प्रवास नेपाल सम्पर्क विभाग अस्ट्रेलिया, अस्ट्रेलियन क्यापिटल टेरिटोरीको आयोजनामा राजधानी क्यानबेरामा समुदाय सचेतना तथा सांस्कृतिक कार्यक्रम सहितको ईन्डोर पिकनिक कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। राजधानी क्यानबेराको फ्लोरी स्थित हिन्दू मन्दिरमा आइतबार दिउँसो आयोजित कार्यक्रममा स्थानीय नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, अस्ट्रेलिया भ्रमणमा रहेका नेपाली अभिभावकहरू, क्यानबेरा आसपासमा अध्ययनरत नेपाली विद्यार्थीहरू र स्थानीय नेपालीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। नेपाली चाडपर्वहरू नजिकिँदै जाँदा विदेशी भूमिमा नेपाली बुवाआमा तथा नेपाली विद्यार्थीहरूलाई महसुस भइरहेको खल्लोपनलाई केही भने पनि निराकरण होस् र बढ्दो अनलाइन ठगी, मानसिक स्वास्थ्य, भाषागत अज्ञानता आदिलाई मध्यनजर गर्दै कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ।
न्यू कमरहरू र नेपालबाट यहाँ प्रवासमा आउनुभएका बुवा आमाहरूलाई लक्षित गरेर गरेका थियौँ। एउटा अवेरनेस सेसन र कल्चरल प्रोग्रामको आयोजना गरेका थियौँ। जहाँसम्म फिडब्याक पाएसम्म बुवा आमाहरूले दिनुभएको प्रतिक्रिया नेपालको झल्को हामीलाई यहाँ आएको छ, परदेशमा पनि घरदेशको सम्झना दिलाइदिनु भयो भनेर धन्यवाद दिनुभयो। 500 जनाको उपस्थितिमा आज हामीले कार्यक्रम गऱ्यौँ। विद्यार्थी भाइ बहिनीदेखि लिएर बुवा आमाहरूको उल्लेखनीय उपस्थिति रह्यो। बुवा आमाहरूले आफ्नो अनुभव सुनाउनु भयो। यहाँ आउँदै गर्दाखेरि केही अपेक्षा लिएर आउनु भएको थियो र यहाँ आइसकेपछिको अनुभव साटासाट गर्नुभयो। केही अभिभावकहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुभयो, कसैले गीत गाउनुभयो, विद्यार्थीहरूले पनि त्यस्तै गरे। नेपालबाट यहाँ आउनुभएको दोस्रो पुस्ताले पनि आफ्नो उल्लेखनीय प्रस्तुतिले उहाँहरूले गरिदिनु भयो। स्क्याम रिलेटेड र बुवा आमाहरूलाई इङ्ग्लिस क्लबको जुन अवधारणा लिएर हामीले स्टेजबाट अनाउन्स गऱ्यौँ। धेरैजना इच्छुक भएर हामी पनि क्लासहरूमा यो अभिभावकहरूलाई यहाँ ग्रोसरी स्टोरदेखि लिएर हराउनुहुन्छ, हामीले उहाँहरूलाई थोरै बेसिक मात्रै इङ्ग्लिस क्लासहरू गर्दाखेरि उहाँहरूलाई धेरै सहज हुन्छ भन्ने हिसाबले हामीले अनाउन्स गरेको थियौँ। यसमा सबैको अभिभावकहरूले सहभागिता जनाउने र रजिस्ट्रेसन प्रक्रिया पनि सुरु गर्नुभएको छ। समग्रमा कार्यक्रम सफल भएको ठानेको छ।
हाम्रो प्यारेन्ट्सहरू जब अस्ट्रेलिया आउनुहुन्छ, उहाँहरूलाई वास्तवमा केही समयपछि अलिक बोर पनि लाग्छ आफ्नो इन्भाइरोमेन्टमा र अरूलाई पनि भेटौँ भन्ने हुन्छ। अनि आज हाम्रो यो इन्टेन्सन के थियो भने सबै प्यारेन्ट्सहरूलाई चाहिँ ग्यादरिङ गराएर चाडबाड पनि आउँदैछ, एउटा सचेतना सांस्कृतिक कार्यक्रम, उहाँहरूलाई मेनली चाहिँ यो भेटघाट र यो पिकनिक। फिडब्याक के पायौँ भने सबैजनाले एकदम रमाइलो गर्नुभयो र नेपालको जस्तै फिल भयो, सबैजनालाई एकअर्कालाई परिचय गर्न पाइयो, भेटघाट गर्न पाइयो। मलाई एकदम खुसी लागेको छ आजकल।
कार्यक्रममा सहभागी हुन आएका अभिभावक, विद्यार्थी तथा सर्वसाधारणहरूले कार्यक्रमको खुलेर प्रशंसा गरेका थिए र आयोजकप्रति धन्यवाद व्यक्त गरे।
हामीलाई एकदम सम्मानका साथ स्वागत गरी सबैलाई भेला गराउनु भयो र हामी एउटा परिचित पनि हुने अवसर पायौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो फेरि फेरि पनि यसरी नै जुटोस्, सबैको साथ सहयोग मिलोस् उहाँहरूलाई र उहाँहरूले फेरि फेरि यस्ता कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई हौसला बढोस्।
यो विदेशमा रहेर पनि एउटा नेपाल जस्तो बहुसांस्कृतिक सभ्यता भएकोलाई यहाँ सांस्कृतिक कार्यक्रमद्वारा अभिभावकहरूलाई भेला गरी सुसम्पन्न गरेकोमा यसैलाई धेरै राम्रो सम्झेका छौँ। खानपान पनि अत्यन्त राम्रो थियो, भेटघाट सबै यहाँहरू आयोजक।